बुढो बरको रूख। नेपालको पूर्वतिर पहाड र हरियालीले घेरिएको एउटा शान्त गाउँ थियो, धनपुर गाउँ। त्यो गाउँ सानो भए पनि मानिसहरूको मन ठूलो थियो। बिहान सबेरै कुखुराको बाससँगै मानिसहरू उठ्थे, गाईबस्तु कराउँथे र खेतबारीतिर जान्थे। अनि बेलुकी चुलोको आगो वरिपरि बसेर कथा कहानी सुनाउने चलन थियो। गाउँको बीचमा एउटा विशाल बरको रूख उभिएको थियो। त्यो रूख यति पुरानो थियो कि कसैले पनि कहिलेदेखि त्यहाँ छ भनेर भन्न सक्दैनथ्यो। गाउँका बुढाबुढीहरू भन्थे, यो बरको रूखले धेरै रहस्य बोकेको छ, धेरै कथा सुनेको छ। यहाँ बस्नेले कहिल्यै झुट बोल्नु हुँदैन। गाउँका बालबालिका दिउँसो खेल्दा त्यही रुखमुनि खेल्थे। बुढाबुढीहरू त्यहीँ बसेर अनुभव सुनाउँथे। त्यो रुख गाउँको जस्तै संरक्षक जस्तो थियो। त्यही गाउँमा तीनजना बालसखा थिए, अरुण, भीम र चन्द्र। तिनैजना सानैदेखि सँगै हुर्किएका थिए। उनीहरू एउटै स्कुल जान्थे, एउटै खोलामा पौडी खेल्थे र जङ्गलमा दाउरा काट्न पनि सँगै जान्थे। तर उनीहरूको स्वभाव भने फरक फरक थियो। अरुण शान्त, मेहनती र इमान्दार थियो। उसले सधैँ बुवालाई खेतीपातीमा सघाउँथ्यो। उसले भन्थ्यो, मेहनत गरेपछि फल मिठो हुन्छ। भीम भने अलि फरक थियो। उसलाई छिटो धनी बन्ने सपना थियो। कहिलेकाहीँ उसले गाउँका मानिसहरूलाई देखेर भन्थ्यो, किन यति मेहनत गर्ने? यदि धेरै पैसा भयो भने सजिलै सुख पाइन्छ। चन्द्र भने दुवै बीचको थियो। ऊ नराम्रो थिएन, तर कहिलेकाहीँ भीमको कुरा सुनेर प्रभावित हुन्थ्यो। एक दिन गर्मीको दिउँसो तिनैजना जङ्गलबाट फर्कँदै थिए। उनीहरू धेरै थाकेका थिए, त्यसैले उनीहरू बरको रुखमुनि बस्न गए। हावाले रुखका पातहरू हल्का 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 हल्लाइरहेको थियो। वातावरण शान्त थियो। त्यही बेला गाउँका एक बुढा धर्मदास बाजे त्यहाँ आए। उनी गाउँका सबैभन्दा बुद्धिमान मानिस मानिन्थे। धर्मदास बाजेले उनीहरूलाई हेरेर भने, तिमीहरूलाई थाहा छ यो बरको रूख किन विशेष छ? तिनैजना उत्सुक भए। बाजेले बिस्तारै कथा सुनाए। धेरै वर्षअघि यो गाउँमा ठूलो सङ्कट आएको थियो। खडेरी परेको थियो। गाउँका मानिसहरूले आफ्नो सुन चाँदी जम्मा गरेर सङ्कटको बेला प्रयोग गर्न भनेर यही रुखमुनि कतै लुकाएका थिए। तर समय बित्दै जाँदा त्यो ठाउँ बिर्सियो। भीमको आँखा चम्कियो। उसले मनमनै सोच्यो, यदि त्यो धन भेटियो भने म तुरुन्त धनी हुनेछु। अरुण भने मुस्कुरायो। धनभन्दा पनि बाजेले सुनाएको कथा रोचक छ। त्यस दिनपछि भीमको मनमा एउटै कुरा घुमिरहेको, लुकेको धन। राति उसले चन्द्रलाई बोलायो, चन्द्र, हामी आज राति बरको रुखमुनि गएर खन्ने हो। यदि धन भेटियो भने हामी धनी हुनेछौँ। चन्द्रले डरायो, तर अरुणलाई पनि भनौँ न। भीमले तुरुन्त भन्यो, होइन, धेरै मानिसलाई थाहा भयो भने धन बाँड्नुपर्छ। अन्तत चन्द्र पनि सहमत भयो। रातको रहस्यमय खोज सुरु भयो। त्यो रात गाउँ सुतिरहेको थियो। चन्द्र र भीम चुपचाप खन्ती र कोदालो लिएर बरको रुखतिर गए। चन्द्रको मुटु ढुक ढुक गरिरहेको थियो। कसैले देख्यो भने? भीम पनि उत्साहित थियो। दुवैले माटो खन्न थाले। धेरै बेरपछि कोदालो गएर कुनै कडा वस्तुमा ठोकियो। माटो हटाउँदा एउटा पुरानो माटोको घैँटो देखियो। भीमले घैँटो खोलेर हेर्दा भित्र सुनका सिक्का चम्किरहेका थिए। भीम खुसीले चिच्याउनै लाग्यो, हामी त अब धनी भयौँ। चन्द्रको मन भने डरले भरियो। केही दिनमै भीमको व्यवहार बदलियो। उसले नयाँ लुगा किन्यो, बजारबाट महँगा सामान ल्यायो। गाउँका मानिसहरू आश्चर्य मान्न थाले। अरुणले भन्यो, साथी, अचानक यति पैसा कहाँबाट आयो? भीमले झुट बोल्यो, मेरो परको आफन्तले दिएको। तर चन्द्रको मन दिनदिनै भारी हुँदै गयो। राति उसलाई निन्द्रा लाग्दैनथ्यो। उसलाई लाग्थ्यो, यो धन हाम्रो होइन। एक रात चन्द्र फेरि बरको रुखमुनि गयो। उसले रुखलाई हेरेर भन्यो, यदि मैले गलत काम गरेको छु भने मलाई सही बाटो देखाइदेऊ। त्यस रात उसले अनौठो सपना देख्यो। सपनामा सेतो दारी भएको वृद्ध प्रकट भए। वृद्धले भने, यो धन गाउँको लागि सुरक्षित राखिएको थियो। यदि तिमीहरूले यसलाई आफ्नो बनायो भने दुःख आउनेछ। सत्य बोल्नु नै मुक्ति हो। चन्द्र एक्कासी बिउजियो। भोलिपल्ट बिहान चन्द्रले सबै कुरा अरुणलाई सुनायो। अरुण केही बेर चुप लाग्यो। गल्ती भयो, तर अझै सुधार्ने मौका छ। हामी गाउँलाई सबै कुरा भनौँ। उनीहरू गाउँका मुखिया कहाँ गए। साँझ गाउँका सबै मानिसहरू बरको रुखमुनि जम्मा भए। भीमलाई पनि बोलाइयो। पहिले भीम रिसायो, यो मेरो धन हो। तर धर्मदास बाजेले शान्त स्वरमा भने, बाबु, अरूको धनले कहिले सुख दिँदैन। साँचो सुख इमान्दारीमा हुन्छ। भीमको आँखाबाट आँसु आयो। मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्। त्यो धन गाउँको काममा प्रयोग गरियो। गाउँमा नयाँ विद्यालय बनाइयो, पानीको धारा बनाइयो, गाउँका गरिब मानिसहरूलाई सहयोग गरियो। केही वर्षपछि धनपुर गाउँ अझै सुन्दर र समृद्ध भयो। अरुण सम्मानित किसान बन्यो। चन्द्र गाउँको शिक्षक बन्यो। भीम पनि मेहनती र इमान्दार मानिस बन्यो। एक दिन तिनैजना फेरि बरको रुखमुनि बसे। भीमले भन्यो, यो रुखले मलाई जीवनको सबैभन्दा ठुलो शिक्षा दियो। अरुण मुस्कुरायो, गल्तीबाट सिक्ने मानिस नै साँचो बुद्धिमान हुन्छ। त्यसबेला हावाले बरको रुखका पातहरू हल्लायो, जस्तो कि उसले उनीहरूको कुरा सुनेर सहमति जनाइरहेको होस्। लोभले मानिसलाई गलत बाटोमा लैजान्छ, तर सत्य, इमान्दारी र पश्चातापले जीवनलाई सही मार्गमा फर्काउँछ।